नमस्कार अनि स्वागत छ तपाईलाई आजको मेरो छोटो भिडियोमा। तपाईहरुको माझमा अहिले म चर्चा गर्न गइरहेको छु। हालसालै सरकारले मेटा, युट्युब लगायतका 26वटा सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध गरिएको छ। यी प्रतिबन्ध गरेका सामाजिक सञ्जालहरूलाई कसरी चलाउने, जुन चाहिँ एकदमै सुरक्षित पनि होस्, तपाईको डाटा आदि तपाईको चाहिँ एकदम सुरक्षित कसरी गर्न सकिन्छ भनेर आज म तपाईहरुको माझमा छोटो चर्चा गर्न गइरहेको छु।
प्रधानमन्त्री
यसको लागि तपाईले सबैभन्दा पहिला तीनवटा सेटिङ गर्न सक्नुहुन्छ है। तपाईलाई सेटिङ आउँदैन भने गुगल प्ले स्टोरमा गएर यो एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्। यसले के गर्छ भन्दाखेरि यो एकदम सिक्योर छ है। यो हामीलाई जुनसुकै आइएसपी, चाहे तपाईँ वर्ल्डलिङ्कको चलाउनुहोस्, चाहे भायानेटको चलाउनुहोस्, चाहे क्लासिक टेकको चलाउनुहोस्, चाहे डिसहोमको चलाउनुहोस्, जुनसुकै आइएसपीले पनि दिने यो एउटा भनेको डिएनएस सर्भर हुन्छ। तपाईले www.facebook.com हान्दाखेरि तपाईले जुन यो हान्नुहुन्छ, यो एड्रेस हानिसकेपछि यो एड्रेस तपाईको राउटरमा जान्छ, राउटरबाट आइएसपीमा जान्छ, आइएसपीले एउटा डिएनएस सर्भरमा पठाउँछ र यो यही डिएनएस सर्भर यस्तै कुनै एउटा डिएनएस सर्भरमा पठाउँछ। त्यो डिएनएस सर्भरले चाहिँ अनिखेर फेसबुकको सर्भर कुन सर्भरमा पठाउने हो त्यो सर्भरमा गइसकेपछि तपाईको मोबाइलमा फेसबुक अथवा युट्युब चल्ने हो। त्यसैले तपाईले यो 1.1.1 को यो वापको डिएनएस चलाउनु भयो भनेदेखि तपाईको कुनै पनि डाटा असुरक्षित हुँदैन। तपाईले ब्याङ्कको फोन पे चलाउनुहोस्, ई सेवा चलाउनुहोस्, खल्ती चलाउनुहोस्, मोबाइल ब्याङ्किङ चलाउनुहोस्, क्युआर कोड चलाउनुहोस्, यसले तपाईको कुनै पनि डाटा थिफ हुँदैन है। अब यसलाई केही गर्नु पर्दैन, तपाईले यति मात्र गर्दै हुन्छ। यो कनेक्टिङ हुन्छ। यो कनेक्सन सक्सेसफुल भइसकेपछि अब यो तपाईले मस्तसँग फेसबुकलाई आरामले सलललल पानी बगे जसरी बग्छ, केही पनि गर्नु पर्दैन। यसरी तपाईले फेसबुक चलाउन सक्नुहुन्छ। त्यस्तै युट्युब, एक्स, वाट्सएप जे जे चलाउन मन लाग्छ तपाईले चलाउन सक्नुहुन्छ। अर्को यो छ, यो बोकाडा भन्ने यो एउटा फाइभ छ। यो चाहिँ तपाईले के गर्नुपर्छ भने प्ले स्टोरमा पनि एप्लिकेसन छ, तर प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्नुभयो भनेदेखि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि केही यसको फिचरहरू जुन एउटा फिचरहरू छ त्यो चाहिँ फुल अप्सन गर्दैन। यो तपाईले डाउनलोड गर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ वेबसाइटमा गएर, यसको वेबसाइटमा गएर चाहिँ तपाईले डाउनलोड गर्नुभयो भनेदेखि यो तपाईले एन्ड्रोइड छ भने एन्ड्रोइडमा जानुस्, तपाईको आइफोन छ भने आइफोनमा जानुस्। यो तपाईले युज गर्नुभयो भनेदेखि हेर्नुहोस् है, फेरि यसको विशेषता भनेको के छ भन्दाखेरि तपाईको मोबाइलमा युट्युब हेर्दा हेर्दै अथवा केही गर्दाखेरि बिचबिचमा एड आएर हैरान नै बनाउँछ नि, धुरुक्कै रुवाउँछ नि, हो त्यो एड आएर हैरान बनाउने, धुरुक्क बनाउने एडहरूलाई चाहिँ टोटल्ली यसले ब्लक गरिदिन्छ है। र तपाईले भिजिट गरेको जुन वेबसाइटहरू भिजिट गर्नुहुन्छ, त्यो भिजिट गर्दाखेरि के गरेको हुन्छ भन्दाखेरि वेबसाइटहरूले तपाईले कुन कुन चिजहरू बढी भिजिट गर्नुभएको हुन्छ त्यो चाहिँ हाम्रो मोबाइल डिभाइसका केही एप्लिकेसनहरूले चाहिँ त्यो डाटा कलेक्सन गरेको हुन्छ र एडलाई पठाएको हुन्छ, त्यो चाहिँ यसले टोटल्ली ब्लक गरिदिन्छ। तर यो चलाउने भएपछि तपाईले एकचोटिमा एउटा मात्र चलाउनु पर्छ है, कि तपाईले वाप चलाउनु पर्यो कि यो चलाउनु पर्यो। यसलाई पनि केही गर्नु पर्दैन, ट्याप टु एक्टिभेट यति गरिदिएदेखि पुग्छ। अब यहाँ हेर्नु त मेरो एड कति ब्लक भएछ, 11,921वटा एडहरू चाहिँ के भएछ त ब्लक भएछ। यो गरेपछि पनि तपाईको फेसबुक एकदमै सलललल खोलो बगे जसरी बग्छ है, कुनै समस्या खासै हुँदैन। अब यो सबै गर्न तपाईलाई चाहिँ अल्छी लाग्यो भनेदेखि है, के हो के हो भन्ने भयो भनेदेखि अब अथवा तपाईको मोबाइलले सपोर्ट गर्छ भनेदेखि अर्को तपाईले यो वापकै छ है, सेटिङमा गएर मोबाइलमा जाने, सेटिङमा गएर टक्क कनेक्सनमा जाने, कनेक्सनमा गइसकेपछि मोर कनेक्सन सेटिङमा जानुस्। मोर कनेक्सन सेटिङमा गइसकेपछि त्यो दुईटा अप्सन हो, अघि मैले तपाईहरुलाई दुईटा देखाएँ, त्यो चाहिँ भिपिएनको थ्रुबाट काम गर्छ। यहाँनिर हेर्नुहोस् यो दुईटा उ भइरहेछ, जुन युज गर्यो भने पनि हुन्छ है। अब अर्को चाहिँ प्राइभेट डिएनएस हो के, जस्तै अब यो प्राइभेट डिएनएसमा चाहिँ dns.adguard.com गर्नुहोस्। पहिला टिकटक ब्यान हुँदाखेरि पनि हामीले यसरी चलाएको हो, अहिले युट्युब ब्यान हुँदाखेरि पनि, प्ले स्टोर ब्यान हुँदाखेरि पनि अथवा वाट्सएप ब्यान हुँदाखेरि पनि चलाउने यसरी नै हो है। सरकारले अहिले यो बन्द गर्नका विभिन्न कारणहरू होलान्, किनकि फेसबुकमा तपाईँले देख्नुभएको छ अदालतका डाक फाइलका केही काण्डहरू निस्किए, सरकारका कहिले अस्ति मात्रै हिल्टन काण्ड निस्कियो, अस्ति मात्रै फेरि कम्बोडिया काण्ड यही सोसल मिडियामा निस्कियो, अस्ति मात्रै यही सुन तस्करको काण्ड होस् चाहे मानव तस्करको काण्ड होस्, यी सबै काण्डहरू चाहिँ के भयो भन्दाखेरि यही सोसल मिडियामा, यही फेसबुकमा चाहिँ के छ त तपाईँको आइरहेछ। यसरी जनताले गरेको कालो भ्रष्टाचार के छ त भन्दाखेरि यो सरकारले गरेको यस्ता भ्रष्टाचारहरू, काण्डहरू चाहिँ जनताहरूले त एक एक सेकेन्डमा थाहा पाए नि।
9 तारिकको नेपालमा सरकारले दर्ता
तपाईँले काहीँनिर भ्रष्टाचार यस उसले गरिरहेका छ, सरकारी निकायमा काहीँ भ्रष्टाचार भइराख्नु भएको छ भने टक्क मोबाइल खोलिदियो, लाइभ गरिदियो, सरकार नाङ्गै। अब सरकार बच्ने कसरी त भन्दाखेरि सरकार बच्ने भनेको यही सामाजिक सञ्जाललाई चाहिँ ब्यान गर्ने हो। अब सरकारले त फेरि भनेको छ सामाजिक सञ्जाल त हामी दर्ता हुन आयो भने खोल्छौँ त भनेर, दर्ता भइसकेको छ। नेपाल सरकारले लागू गरेको नयाँ सामाजिक सञ्जाल विधेयकमा के भनेको छ त तपाईँहरूलाई थाहा छ कि छैन? जस्तै कसैले यहाँनिर चाहिँ सरकारको विरुद्धमा अस्ति एकजना पत्रकारले हिल्टन होटल काण्ड सम्बन्धी कुनै उसको सम्बन्धमा हिल्टन होटलको एउटा समाचार लेख्नुभयो। त्यो समाचार लेखेको भरमा पत्रकारलाई कति दौडायो त, साइबर ब्युरोमा उजुरी भयो, प्रहरीले चार चौदिशा खोज्यो आदि इत्यादि गर्यो, पछि अदालतकै आदेशबाट उहाँ पक्राउ त पर्नु भएन। अब त्यस्तो पोस्ट कसैले गरेको रहेछ भने त्यहाँनिर यसैले तपाईँले लाइक गरिदिनु भयो है, अब अथवा सेयर गरिदिनु भयो है, यहाँनिर मैले गएर सेयर गरेँ चाहिँ मेरो फेसबुक वालमा मैले सेयर गरिदिएँ अथवा कमेन्ट गरिदिएँ भने के गर्ने त भयो त सरकारले मलाई फौजदारी अभियोग, फौजदारी अभियोग भनेको एउटा कुनै व्यक्तिलाई चाहिँ मैले मारेँ भने, हत्या गरेँ भनेदेखि म माथि लाग्ने एउटा अभियोग मुद्दा दर्ता हो, त्यो मुद्दा दर्ता म माथि लाग्ने भयो हो। र अनिखेर त्यसपछि अब मैले के गरेको छु त, अब यस्तो किसिमको मैले चाहिँ सरकार विरोधी, सरकार सम्बन्धी चाहिँ अब यहाँनिर तपाईँले यो टङ्क टेक टङ्क भन्ने एउटा देख्नु भएको होला आइडी है, उहाँले के छ त भन्दाखेरि टेक टङ्कले के गरेको छ भन्दाखेरि सरकारका जति पनि काण्डहरू भएका छन्, जति पनि भ्रष्टाचारहरू भएका छन्, त्यसलाई के गरेको छ है, त्यसलाई त उसले त तुरुन्तै मेटामा, फेसबुकमा, युट्युबमा उसले त 101 के गरिदिएको छ, प्रमाणसहित तपाईँ हाम्रो माझमा त भिडियो राखिदिएको छ नि हो।
सरकार नभएमा
अब उसको फेसबुक पोस्टलाई चाहिँ उडाउनु पर्यो के सरकारले। अब सरकारले फेसबुक पोस्ट उडाउनको लागि त सबैभन्दा पहिला मेटा फेसबुकलाई चाहिँ रिक्वेस्ट गर्छ। मेटा फेसबुकले आफ्नो प्राइभेसी पोलिसी भाइलेन्ट गरेको रहेन रहेछ भनेदेखि त्यो फेसबुक पोस्टहरू उडाइदिएन। नउडाएपछि के गर्यो भन्दाखेरि सरकार क्रुद्ध बन्यो हो। अब सरकारले भनेको सामाजिक सञ्जाल विधेयक मा चाहिँ सूचीकृत हुन फेसबुकहरू आइसकेपछि सरकारले भनेको जुनसुकै यो पोस्ट भयो है, अब यो पोस्ट चाहिँ सरकारले चाहिँ गलत लाग्यो, सरकारको विरुद्ध जस्तो लाग्यो भने सरकारले मेटालाई यो पोस्ट हटाइदिए भन्ने बित्तिकै तुरुन्त तुरुन्तै हटाइदिनु पर्यो। यति मात्र होइन, अब यो पोस्ट मैले गर्दाखेरि त मैले चलाउने त के चलाउँछु, मैले कि फेसबुक चलाउँछु, कि मैले वाट्सएप चलाउँछु, कि मैले इमेल चलाउँछु होइन। अब मैले कुनै सूचना टेक टङ्कलाई पठाएँ भनेदेखि त वाट्सएपबाट पठाउँला, युट्युब अब कुनै म्यासेन्जरबाट पठाउँला अथवा इमेल गरेर पठाउँला हो। त्यो कुरा चाहिँ अब सरकारले के गर्न खोजेको भन्दाखेरि यो टेक टङ्क भन्ने अथवा एबिसिडी जोसुकै मान्छेलाई यो कसले म्यासेज गरेको छ, कुन कुन व्यक्तिले चाहिँ उसँग म्यासेज गर्छ, कुन कुन व्यक्ति उसको कुरामा आउँछ, कुन कुन व्यक्तिले सम्पर्क गरेको छ, के के डाटा उसलाई पठायो, त्यो डाटा सबै हामीलाई दे भनेर चाहिँ सरकारले चाहिँ मेटालाई भनेको हो। मेटाले यो कुरा हाम्रो प्राइभेसी पोलिसी अनुसार पर्दैन, हामी दिन सक्दैनौँ र हामी सूचीकृत हुन आउँदैनौँ भनेको हो के। यथार्थ कुरो चाहिँ यो हो है। यो नमानिसकेपछि अब अमेरिका जस्तो देशमा डोनाल्ड ट्रम्पको फेसबुक ट्विटर एकाउन्ट ब्यान हुन्छ हैन। कति स्ट्रङ छ त त्यहाँको सोसल मिडियाहरू। सोसल मिडिया स्ट्रङ भन्नुको अर्थ यो होइन कि ती दादागिरी, तिनीहरूले चाहिँ कुनै पनि जस्तै कुनै पनि पोस्टहरू चाहिँ डिलिटै नगर्ने होइन। एउटा प्राइभेसी पोस्ट अनुसार कुनै पनि देशको शान्ति सुरक्षामा खलल पार्ने, आतङ्कवादीसँग क्रियाकलाप भएका होइन, पोर्नोग्राफ सम्बन्धी रिलेटिभहरू अथवा भाइलेन्स गरेको, चरित्र हत्या गरेको, फेक एकाउन्ट खोलेर फेक भिडियोहरू प्रचार गरेको, त्यो त तुरुन्त तुरुन्तै फेसबुकले त अहिले पनि डाउन गरिरहेको छ नि। संसारको कुन चाहिँ ठाउँमा फेसबुकबाट त्यो चिजहरू चाहिँ चलेका छन् र त्यो त फेसबुकले डाउन गरि नै हाल्छ हो। गर्ने भनेको के त भन्दाखेरि फेसबुकले डाउन गर्दिन भनेको यही कुरा हो। अब तपाईँलाई एकदम मैले सजिलो उपाय देखाइदिएको छु। तपाईँहरूलाई कुनै दुविधा छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेको म यो भिडियो, मेरो छोटो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्।